ओके, स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईमा। आज चाहिँ एज एक्सपेक्टेड बजार 2745.65 माथि क्लोजिङ दिएको छ। अराउन्ड 27.49 अङ्कले बढेर बजार 1.01%को हामीलाई राइज दिएको छ है। र मैले एज एक्सपेक्टेड किन भने भन्दाखेरि हिजो पनि हामीले कुरा गरेका थियौँ, हजुरहरूले मेरो भिडियो हेर्नुभएको थियो भने भोलि बजारले चाहिँ क्यारेक्टर चेन्ज गर्न जानुपर्ने हुन्छ है। पहिलो जुन चाहिँ हाम्रो यसलाई ब्रेक गरेर हेर्नु त, यहाँ ठ्याक्कै लिक्विडिटी ल्यायो त्यो आज यो जुन मैले यतिकै भनेको थिएँ यहाँ पनि बढे जस्तो गरेर लिक्विडिटी लिएर पछि बिस्तारै फेरि माथि नै चढेको छ। चढेर अहिले हाम्रो क्यारेक्टर चेन्ज गरेको छ है। क्यारेक्टर चेन्ज गरेर चाहिँ बजार अप ट्रेन्ड गएको छ। सो अप ट्रेन्ड गइसकेपछि अब हाम्रो एउटा आइडिएम लिनु पऱ्यो है। अहिलेसम्म आइडिएम चाहिँ लिइसकेको छैन। अब भोलि म्याक्सिमम् गए 2771देखि 2751बाट चाहिँ आइडिएम लिन आउनुपर्ने हो एक लट है। सो योभन्दा माथि पनि जान सक्यो होइन हाम्रो, तर राम्रो जोन चाहिँ यही भएर मैले यहाँ चिन्ह लगाएको हो। योभन्दा अलिकति माथि गयो भने हाम्रो अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको 2812 छ है। 2812, 2812 छ। र अहिलेलाई हाम्रो रिजेक्सन जोन चाहिँ 2771देखि 2751 हो। यसलाई ब्रेक गर्छ भने हामी 2812तर्फ लाग्छौँ। यहाँ मैले बना जस्तै हेर्नु त, एक लट यहाँ गएर एकचोटि हाम्रो यहाँ आइडिएम लिन आउँछ होला बजारले, एक लट आइडिएम लिन आउनुपर्ने हुन्छ। त्यो आइडिएम लिइसकेपछि अब आइडिएम मुनिको अर्डर ब्लक कि यो जोनतिर अहिलेसम्मलाई होइन, अब यहाँ अर्को आइडिएम सिफ्ट हुन्छ भने हामी त्यहाँ हेरिहाल्छौँ। अहिलेलाई चाहिँ हाम्रो आइडिएम कन्फर्म भइसकेको छैन। त्यो हिसाबले चाहिँ कि यो ग्याप कि यो अर्डर ब्लक होइन, कि हाम्रो यो सबसे अहिलेको लागि पावरफुल अर्डर ब्लक भनेको चाहिँ 2697देखि 2684 हो है। यो चाहिँ हाम्रो लोवर लोको अर्डर ब्लक हो। यसलाई चाहिँ ब्रेक गर्नु भएन बजारले, नभए फेरि क्यारेक्टर चेन्ज भएर डाउन ट्रेन्ड लाग्न सक्छ। नभए चाहिँ यो अर्डर ब्लक अथवा यो अर्डर ब्लकतिर आएर हामी फेरि एमएसएस चाहिँ चेक गर्नुपर्ने हुन्छ होइन। जस यो जोनतिर आएर चाहिँ बजारले फेरि अप मुभ दिन्छ भने यो जोनतिर चाहिँ कि आइडिएम मुनिको अर्डर ब्लक कि चाहिँ यो हाम्रो 2697देखि 2684को अर्डर ब्लक है। अब आइडिएम चाहिँ अहिले फिक्स नभइसकेको भएर आइडिएम मुनिको अर्डर ब्लक चाहिँ हामी अहिले फिक्स गर्न सक्दैनौँ। त्यो हिसाबले अहिलेको लागि इम्पोर्टेन्ट अर्डर ब्लक भनेको एउटा 2720देखि 2717मा छ। अर्को अर्डर ब्लक तपाईँको 2707देखि कति छ यो 2707देखि 2700 र राम्रो पावरफुल अर्डर ब्लक चाहिँ हाम्रो 2697देखि 2684को रेन्जमा रहेको छ है। सो बजारले एकचोटि यहाँसम्म आएर अलिकति करेक्सन लिएर आइडिएम लिएर चढ्न पनि सक्यो। आइडिएम मुनिको अर्डर ब्लकलाई रिस्पेक्ट त्यति गरेन भने चाहिँ डेफिनेटली हाम्रो यो अर्डर ब्लकमा चाहिँ आउनुपर्ने हुन्छ बजार है। सो कि हामी आइडिएम मुनिको अर्डर ब्लक कि नभए चाहिँ यो अर्डर ब्लकमा चाहिँ हामी राम्रो एन्ट्रीको लागि हेर्न सक्छौँ है। ल, अहिलेलाई बजार एकदमै पोजिटिभ छ। एउटै नेगेटिभ पोइन्ट भनेको चाहिँ भोल्युम चाहिँ त्यति स्ट्रङ छैन हाम्रो बजारमा है। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने भोल्युम चाहिँ एकदमै तल देखिन्छ। अराउन्ड 3.87 बिलियनको भोल्युम छ, त्यो भने त्यस्तो पोजिटिभ चाहिँ होइन है। त्यही भएर भोल्युम अझै बढ्दै जान्छ। मेन कुरो चाहिँ भोलिको दिनमा जब यो हाम्रो 15 मिनटको करेक्सन लिन आउँछ बजारले, चक पछिको करेक्सन, युजली चकपछि एउटा करेक्सन आउनै पर्ने हुन्छ आइडिएम लिनको लागि भए पनि। सो त्यो करेक्सनमा चाहिँ हामी एन्ट्रीको लागि हेर्छौँ होइन। सो त्यो करेक्सन पछि बजारले राम्रो मुभ दिनको लागि चाहिँ भोल्युम पनि बढ्दै जान्छ भने चाहिँ अझै राम्रो कुरो है। नभए चाहिँ बजारले फेरि बस चाहिँ गर्नु भएन। यहाँ जसरी लोवर लो ब्रेक गर्यो, यो लोवर लो चाहिँ ब्रेक गर्नु भएन अहिलेसम्मलाई। ल, जस पोजिटिभ पोइन्ट हामी अप ट्रेन्डमा गएको छौँ। हाम्रो अर्थमन्त्रीले पनि राम्रै कुराहरू गर्नुभएको छ होइन। र बजार ढिलो चाँडो माथि नै जाने हो। र अर्को राम्रो पोइन्ट भनेको हाम्रो सिजन पनि आउँदैछ। सो धेरै कुराले चाहिँ बजार अलिक पोजिटिभतिरै देखिन्छ होइन। सो मेन कुरो अब भनेको भोल्युम चाहिँ बढ्दै जान्छ भने सबै कुरो ठिकै छ बजारमा। राम्रो जोनमा आएको स्टकहरू, राम्रो अर्डर ब्लकमा आएको स्टकहरू होइन, अलिक भुइँतिर भएको स्टकहरू डेफिनेटली हेर्नु होला। अहिले नहेरी कहिले हेर्ने होइन। र मेन कुरो मैले सधैँ भन्ने गरेको छु, त्यसमा पैसा पनि छिरेको हुनु पऱ्यो र फन्डामेन्टली पनि अझै स्ट्रङ भएको कम्पनी भएछ भने तपाईँलाई अझै राम्रो होइन। त्यही भएर चाहिँ त्यस्तो कम्पनीहरू छानेर राम्रो जोनमा भएको स्टकहरू एन्ट्री लिन सक्नुहुन्छ। र धेरै माथि माथि भएको स्टकहरू छ भने चाहिँ म रेकमेन्ड चाहिँ गर्दिनँ, तर त्यसमा आफ्नो स्ट्राटेजीहरू बनाएर होइन छिर्न चाहिँ सक्नुहुन्छ। स्टप लसहरू राखेर चाहिँ एकदमै डिसिप्लिनमा कहाँ किन्ने कहाँ बेच्ने कुरा चाहिँ पहिला नै डिसाइड गरेर मात्रै कुनै पनि स्टकमा चाहिँ एन्ट्री लिनु होला भने है त। ल, ओभरअल मैले बजारको सिनारी हजुरहरूलाई भनिहालेँ, पोजिटिभै छ अहिलेसम्म चाहिँ। र भोलिको दिन आइडिएम लिएर चाहिँ करेक्सन चाहिँ फेरि आउन सक्छ बजारमा, सानतिनो करेक्सन है त। ल, यति भन्दै आजलाई चाहिँ thank you so much.